शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै टी20 फर्मेटमा हुने उक्त प्रतियोगितामा 5 विकास क्षेत्र र सशस्त्र प्रहरीको टोलीसहित 6 टिमको सहभागिता हुने जानकारी गराइएको हो। प्रतियोगितामा लिग चरणमा 2 समूहमा विभाजन गरी लिग प्रतियोगिताको शीर्ष टोली फाइनलमा प्रतिस्पर्धा गर्ने राखेपले जनाएको छ। यसपटक सिनियर महिला क्रिकेट टोलीकै इतिहासमा विजेता टिमलाई 1 लाख र उपविजेता टिमलाई रु 50,000 सहित प्रमाणपत्र, सिल्ड र मेडल प्रदान गरिने भएको छ। साथै यसै प्रतियोगिताबाट उत्कृष्ट खेलाडी, उत्कृष्ट ब्याट्सम्यान, उत्कृष्ट बोलर, उदीयमान खेलाडी लगायतका विधामा समेत पुरस्कृत गरिने परिषदले जनाएको छ। क्यानमा रहेको विवादका कारणले राखेपले आफै अग्रसर भई यो प्रतियोगिता गर्न लागेको हो। यही प्रतियोगिताबाट हङकङमा हुने आइसीसी वुमेन वर्ल्ड कप क्वालिफायर एसिया 2016 का लागि खेलाडीहरू छनौट हुनेछन्। प्रतियोगितापछि हुने बन्द प्रशिक्षण शिविरका लागि 5 सदस्यीय छनौट समिति गठन गरिएको छ, जसमा जगत टमटा, श्यामसञ्जङ थापा, सुदीप पौडेल, अरुण आर्य र विनायक पोखरेल रहेका छन्।